Hello guys, welcome back to my channel. आज चाहिँ म साउथ कोस्ट अफ इङ्ल्यान्डको हेलिङ आइल्यान्ड भन्ने ठाउँमा आएको छु, just for a short break विकेन्डको लागि। घाम त दामी छ, माथि आकाश हेर्न सक्नुहुन्छ, भेरी गुड वेदर। अब चाहिँ यसो यहाँको बिचतिर के के छ, मार्केटतिर के के भनेर यसो घुम्न जानु लाग्यो। I'll see you there, guys. Weather चाहिँ लिटरली यस्तो दामी छ, यस्तो दामी छ, अघि नै भनिहालेँ मैले, तै पनि यो चाहिँ बेसिकली सबै यो क्याराभन पार्क हो। I don't know कतिवटा छ यहाँ, छ होला कमसेकम 200-300वटा त होला क्याराभन। यस्तै हो, बुकिङ गर्ने हो, तपाईँको 1 बेडरुम, 2 बेडरुम, 3 बेडरुमसम्म पाइन्छ। अनि चाहिँ मिनिमम 3 नाइट्स हुन्छ I think. अनि 3 नाइटदेखि 7 नाइटसम्मको हुन्छ। अनि प्राइसेसहरू चाहिँ अब it depends upon, अब लाइक होलिडे टाइममा, स्कुल होलिडे टाइममा चाहिँ अलिक एक्सपेन्सिभ हुनसक्छ र नर्मल टाइममा आउनुभयो चाहिँ यो चाहिँ एकदम दामी ठाउँ छ। अनि I feel it's very good. And त्यही हो, अब चाहिँ घुम्न जानु लाग्यो बाहिर। अनि let's see के हुन्छ। सायद होपफुली ड्रोन सट नै हाल्छ, एम्बियन्ट सट हान्ने मलाई एकदम इच्छा छ ड्रोनमा। म यो क्याराभन पार्कको अब हेर्छु आज राति कतिको हुन्छ, प्रोबब्ली अराउन्ड घाम हल्का ढल्केपछि या हल्का डार्कमा चाहिँ सायद गर्छु होला। Anyway guys, catch you there. हेर्नु नि, बेसिकली सब जङ्गलको फुलहरू के कस्तो दामी कि सानो सानो छ, जताततै छ। यसरी हेर्नु है, लिटरली एभ्रिवेयर। तर कस्तो राम्रो देखेको छ, अब क्यामेराले कति क्याप्चर गर्छ, तर दामी छ एभ्रिवेयर। अनि म बसेको चाहिँ यो हो, अनि चाहिँ यो मेरो गाडी। लास्टै कहिले कहिले सोलो ट्राभल नै गर्नुपर्छ क्या, साथीभाइ भनेको त छँदैछ नि, कहिले कहिले आफूलाई ट्रिट आफूलाई गर्नुपर्छ होइन त। सधैँभरि साथीहरूसँग घुमेर हुँदैन, कहिले कहिले आफू एक्लै पनि जानुपर्छ कि सोलो ट्राभल। यसो अब भ्लगिङ स्टार्ट गरेपछि अलिकति त्यस्तो पनि त्यही हो। This is Hayling Island Holiday Park है। कस्तो टल्क्यो क्या। Guys, finally arrived to यहाँको West Central, I don't know, West Beach है के बिच रे, कार पार्क एनिवे, अब म चट्ट बिचतिर वक गर्दैछु, गाडी पार्क गऱ्यो। एन्ड then अब बिचतिर, बिच भनेर स्यान्डी बिच त नरहेछ, पेबल बिच। Oh my God, literally यही हो मेरो पछाडि भएको मान्छेहरू टन्न छ सन्डे, त्यो माथि वेदर यस्तो दामी छ, अभियसली मान्छे त हुने नै भयो। सो बेसिकली यही हो बिच। अरू त्यस्तै हो, गर्ने त खासै केही हुँदैन बिचमा, हिँड्ने हो, यताउता हेर्ने त हो। अब नुहाउनु त त्यस्तै हो, तर उताको भन्दा यहाँ त अलिक सफा पानी रहेछ। जति सफा गरेर जति गऱ्यौँ भने फेरि बसेपछि त चिसो हो नि, लास्टै चिसो भन्ने मात्रै हो। यहाँ वेदर भन्ने मात्रै, पानी त आइस कोल्ड हुन्छ, आइस कोल्ड, आइस कोल्ड। त्यति त नुहाउन सकिँदैन यार यहाँ, सक्दा सकिन्छ नसक्ने होइन। बेसिकली आएको बेला कहाँ नुहाएर, केटाहरूसँग आएको बेला हल्का हल्का बियर सियर खाएर रमाइलो गर्ने हुन्थ्यो। सोलो ट्राभलमा त यत्तिकै हो, अरूलाई देखाउँदै बस्ने पैसा।
एउटा ठाउँमा कति बसिराख्ने, अब अर्को ठाउँमा गएर केही भिडियोहरू खिचौँ भनेर अर्को ठाउँतिर हिँड्नु लागेको। एक ठाउँ कति बसिरहेको छ। त्यही त, युकेको सबै एउटै एउटै हुन्छ, तर यहाँ चाहिँ अलिक रमाइलो रहेछ। रमाइलो भन्दा पनि सफा रहेछ पानी। त्यही भएर I think London बस्नेहरूले चाहिँ यहाँ आउनु चाहिँ लाइक लिटरली त्यति गाह्रो छैन। अलमोस्ट 2 आवर्स ड्राइभ लाग्छ, it's 100 and something miles भयो एप्रोक्स। त्यो भएर यहाँ आएर बस्नुलाई चाहिँ राम्रो ठाउँ लाग्यो मलाई अरूभन्दा। त्यसपछि यो त मेरो फर्स्ट टाइम हो हेलिङ आइल्यान्डमा, कसरी रिकमेन्ड गरेर म पनि आएको हो। I think it's pretty good. So म त्यही भन्न चाहन्छु कि सबैजना एकचोटि आएर हेलिङ आइल्यान्ड चाहिँ आएर भिजिट गर्नु रहेछ। तर एटलिस्ट बस्ने गरेर आउनु, धेरै ठुलो त छैन, तर एटलिस्ट यहाँ चाहिँ एन्टरटेनमेन्ट गर्ने, I mean like त्यो अघि म बसेको के भन्छ अरे, त्यो होलिडे क्याराभानमा पनि त्यहाँ पनि भित्र नै बच्चाहरूलाई खेल्ने एम्युजमेन्टदेखि लाइक स्विमिङ पुलदेखि एन्टरटेनमेन्ट गर्नेहरू, पार्क, सरी, पबहरू, रेस्टुरेन्टहरू सबै छ। सो I think एकचोटि आउनु हुन म सबैलाई रेकमेन्ड गर्दछु। एनिवे, अब नेक्स्ट डेस्टिनेसनतिर जान्छु अनि I'll see you around there. अब चाहिँ अर्को डेस्टिनेसनतिर हिँड्नु लागेको। तट यार, गर्मी के अरे, गर्मी त गर्मी, तर हावाले त लास्टै गर्छ यार। युकेको हावा त थाहै छ। सो हाफ प्यान्ट र टी सर्ट लगाएर झन् चिल आउट गरौँ भनेको त बस्न सकिन्छ नसकिने होइन, तर हावाले चाहिँ चिसो हुन्छ। हाम्रो त ठिकै छ, त्यही पनि भनेको। आउनु त आयो, खै कहाँ आयो यहाँ चाहिँ, खै भन्न त welcome to sparks Marina भनेको छ, सायद बोटहरू यताउता राख्ने ठाउँहरू होला, I'm not sure. म पनि त अब यहाँ फर्स्टचोटि हो, त्यो एउटा नयाँ नयाँ ठाउँ के छ भने यस्तै हिँड्दै जाउँ। एनिवे, I will show you के छ भनेर है। स्पार्क्स मरिना भनेको यही नै हो, सायद बोटहरू सबै कुरा यसरी राख्ने ठाउँ होला यो। हिँड्दैछौँ हिँड्दैछौँ, मजा घाममा घाममा हिँड्न छुट्टै मजा आउँछ। मलाई थाहा छैन कहाँ जाने के डेस्टिनेसन, म त जता जता भेट्छु राम्रो त्यतातिरै घुम्दै हिँडिरहेको छु। I'm not sure. अब यहाँ के हो भन्ने कुरा म बल्ल देखाउँछु ल एकछिन। बेसिकली यहाँको यही ठाउँ हो, welcome to sparks Marina अरे। गाइस, यही हो है स्पार्क्स मरिना भन्ने। यहाँ छ मेन रिसेप्सन र रेस्टुरेन्ट भ्यू। यहाँ त माछाहरू रहेछ, म जुम गरेर देखाउँछु है। यता माछा देखेको देखेन, कतिको देखेको छ क्यामेरा थाहा भएन, तर माछा रहेछ। खासै केही छैन, यस्तै रहेछ त्यसै। यहाँ बसेर खानलाई पबहरू पनि रहेछ, टक्क बसेर खान ठिक छ। खाना बस्नलाई त बनाएकै हो यार। केटा कहिले देखेको छ बोट हावामा उडेको यार, यहीँ छ। यसलाई पानी चाहिँदैन रे यो बोटलाई, पुरा हावा मात्रै उड्छ अरे बोट। गफै हो फेरि। यहाँ चाहिँ रहेछ अलि ठुल्ठुलो। खासै त केही नरहेछ, खै के के भन्छ यसलाई, अब त्यो बोट राख्ने ठाउँलाई अब I don't know. यहाँ भन्न त स्पार्क मरिना के के भन्दै थियो। Anyway, this is Spark Marina रे। माथि हेर्नु नि यार, घाम क्या दामी लागिरहेको छ, क्लाउड क्या मजा खुल्ला देखिरहेको छ, क्या दामी। ल अब के अरे मरिना स्पार्क्स होइन, स्पार्क्स मरिना पनि घुम्यो। बोटहरू यताउता रहेछ। अनि एउटा दुइटा राम्रो ड्रोन सट पनि हान्यो। अब त्यो ड्रोन सट त अब हेरौँ कतिको राम्रो छ। यसो हेर्दा त राम्रै छ, किनभने चाहिँ कस्तो हुन्छ भने चाहिँ अब ड्रोन सटमा चाहिँ अब मैले सिकाउनु भन्दा पनि ओभर एक्सपोजर भयो भने राम्रो नै हुँदैन क्या। तर आज चाहिँ घाम त घाम छ, तर लिटरली क्लाउडी पनि छ, त्यही भएर होपफुली ड्रोन सट राम्रो आउँछ होला। यसो के हुन्छ अब यो पनि सक्यो, अब धेरै नरहेछ होइन, अब अर्को ठाउँतिर जान्छु होला, हेरौँ कहाँ के के छ। अब अहिलेको कति बज्यो थाहा छैन, 3 बज्न लाग्यो, छैन 4 बज्न लागिसक्यो दिउँसोको। उज्यालो त उज्यालो छ, तर त्यसै अब कहाँ कहाँ पुग्छ के के पुग्छ अब गुगल गरेर त होइन, गुगल मात्रा छ। Anyway guys, see you next destination. यस्तो यहाँबाट निस्किन लागेको एउटा राम्रो कुरा देखेँ क्या, राम्रो कुरा भन्दैन, एउटा अनौठो कुरा। यस्तो पछाडि हेरेको त मेरो पछाडि यहाँ ठुलो एङ्कर रहेछ क्या, एङ्कर भन्छ नि त्यो, अब के भन्छ त्यो यार, के भन्ने अब अझै हो त्यही हो। अर्को फेरि हामी अर्को डेस्टिनेसन आयो। यो चाहिँ वेस्टर्न खै के सी फ्रन्ट हो, आइडल नगरेको। यो त सबै एउटै एउटै छ, खासै फरक त छैन, सब एउटै एउटै हो, तर त्यही हो भिन्नै भिन्न ठाउँ। अघि हामी गएको चाहिँ अलिकति इस्ट पार्टतिर थियो, अहिले चाहिँ हामी यो वेस्टतिर आएको छ, एन्डतिर। अनि पछाडिबाट यसो हेऱ्यो भने लाइक एउटा कुरा के भन्नु चाहिँ, I think यो चाहिँ I mean like यो चाहिँ यो अहिले मैले यो बस अहिलेको चाहिँ यो चाहिँ हेडिङ आइल्यान्ड हो। अनि चाहिँ मेरो पछाडि त्यो सानो समुद्र देख्नु, समुद्रको पछाडि भएको चाहिँ I think त्यो पोर्ट्समाउथ हो, पोर्ट्समाउथ, किनभने चाहिँ त्यही यसै बिचको सानो समुद्रले गएर छुटेको हो। अनि त्यही हो, अब यहाँको दृश्य भनेको I will show you, basic सेमै हो सबै। अब आएपछि ठाउँको एउटा सानो ड्रोन सट नै हान्न पऱ्यो नि होइन, कति बोल्ने मात्रै कति गर्ने, सिधै हो। म त धेरै इन्फर्मेटिभ लाइक ज्ञान दिने भ्लग बनाउने होइन, आफूलाई इन्टरटेनमेन्ट लाग्यो जस्तो हुन्छ बोल्ने हो, जे हुन्छ देखाउने हो। त्यो अब हल्का इन्फर्मेसन छ भने इन्फर्मेसन भनिदिने हो, अब इन्फर्मेसन छैन भने अब हेर्ने मात्रै हो, बुझ्ने हो। अब म त आफ्नो एउटा जस्ट प्यासन, एउटा सोखको लागि मात्रै गर्ने हो भ्लगिङ भनेको। तै पनि अब मेरो आफ्नो सोखलाई भन्दा हुँदा हुँदै पनि अब कतै म घुम्छु भने, कतै म केही गर्छु भने सबैलाई देखाइदिउँ न यसो भनेर भ्लग बनाउने हो। भ्लग बनाएर पैसा कमाउनु त त्यस्तै हो साथी हो। सब्सक्राइबर त कहाँबाट खोज्नु हो, किन्न पाउने हो त किन्थ्यो होला रे के अझै कहाँबाट, त्यस्तो होइन। यो मलाई मेरो आफ्नो एउटा खुसीको लागि मात्रै गर्ने हो, त्यो भएर नेभर माइन्ड। एनिवे म अब ड्रोन सटतिर लाग्छु। Alright guys.
फाइनली घरमा आइयो, घर भन्नाले क्याराभानमा। I deserve this. Cheers. जस के अरे, हेलिङ आइल्यान्ड पनि घुम्ने ठाउँ राम्रै रहेछ। धेरै त होइन, अब एक दुई दिनलाई फ्री नाइटसम्म आयो भने चाहिँ राम्रै रहेछ। अब यो आइल्यान्ड होल घुमेर पनि लिटरली एक घन्टामा भ्याउँदो रहेछ। अब त्यही हो, अब बच्चाहरूसँग फ्यामिलीहरूसँग आएको छ भने चाहिँ you can do lot more. अब हामी त सोलो ट्राभल त्यही त हो नि, यताउता घुम्ने देखाउने त्यति हो। भ्याइयो, सक्यो। स्टिल सनी छ, कता खानु पऱ्यो बनता है। Anyway, see you later. Basically यो बत्ती बलेकोहरू सबै क्याराभानहरू चाहिँ सेलमा छ ल। Smart professional.